नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
कैलालीको धनगढीमा आप्रवासी स्रोतकेन्द्र, उपकेन्द्र तथा रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरुका लागि दुई दिने क्षमता अभिवृद्धि कार्यक्रम आयोजना गरिएको छ। आज हामी सोही कार्यक्रम विशेष सामग्री सुनाउँदैछौं। रोजगार संयोजकहरुले कार्यक्रममा के सिक्नुभयो, केही अनुभवका साथमा सदा झैं बोर्ड सचिवालयको जानकारी एवं सूचना र सन्देशहरु छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
गत महिना 62,559 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ, जसमा 31,750 जनाको नयाँ श्रम स्वीकृति रहेको छ। महिलाको संख्या 7,018 रहेको छ। मंसिर महिनामा भने 65,705 जनाले श्रम गरेका थिए। गत महिना पुसमा मात्रै 60 जना अङ्गभङ्ग एवं गम्भीर बिरामी भएका श्रमिकलाई बोर्ड सचिवालयले आर्थिक सहायता गर्यो। पुसमा मात्रै 59 जनाको शव ढुवानी भएको छ। त्यस्तै पुसको एक महिनामा 102 जना मृतक श्रमिकको परिवारलाई सचिवालयले आर्थिक सहायता प्रदान गरेको छ। वैदेशिक रोजगारीमा जाने र गएपछि पीडा भोग्नेको संख्या विवरण हेर्दा पासपोर्ट बनाउँदै विदेशको यात्राबारे बुझाएर पठाउने र अनिवार्य सिपको काममा मात्र विदेश पठाउने अबको प्राथमिकता हुनुपर्ने आवश्यकता बढेको देखाउँछ। यसका लागि स्थानीय तहमा रोजगार संयोजक र जिल्ला प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्रको व्यवस्था गरिएको छ। कैलालीको धनगढीमा स्थानीय तहमा कार्यरत रोजगार संयोजक एवं आप्रवासी स्रोत केन्द्रका कर्मचारीहरूलाई केन्द्रित गरेर क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न भयो। अब सुनौ सोही कार्यक्रमको सामग्री।
कैलालीको धनगढीमा आप्रवासी स्रोत केन्द्र, उपकेन्द्र तथा रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूका लागि दुई दिने क्षमता अभिवृद्धि कार्यक्रम आयोजना गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालयद्वारा आयोजित उक्त कार्यक्रमको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले उद्घाटन गर्नुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने कार्यमा सरकार लागि परेको बताउनुभयो।
श्रम मन्त्रालयको जिम्मेवारी सम्हालेको छोटो अवधि मात्रै भएको छ। समस्याहरूसँग परिचित हुने अवसर त पाइएको छ। समाधानका लागि अपनाउनु पर्ने मुख्य रूपमा दुई खाले समस्याहरू, नीतिगत रूपमा हल गर्नुपर्ने केही समस्याहरू, दोस्रो व्यवस्थापकीय ढङ्गले हल गर्नुपर्ने समस्या। एउटा कार्यविधि बनेको छ, निर्देशिकाहरू बनेका छन्। त्यो कार्यविधि निर्देशिकाको वरिपरि रहेर तपाईँले आफ्नो कार्य जिम्मेवारीलाई चाहिँ अझ परिष्कृत ढङ्गले सम्पन्न गर्नका लागि तपाईँहरूको दक्षता हासिल गर्ने यहाँ उपस्थित हुनुभएको छ।
श्रम र श्रमिकहरूको सम्मान गर्ने कार्यलाई स्थापित हुने गरी दूतको रूपमा काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुहुँदै मन्त्री भण्डारीले वैदेशिक रोजगारीका क्षेत्रमा ठगी गर्ने सबैलाई कानुनी दायरामा ल्याउन स्पेशल टास्क बनाएर काम गरिने बताउनुभयो।
म सबै अब एक एक एक्सन गर्दैछु। अब आउने हप्तादेखि ठुला ठुला एक्सन गर्दैछु। स्पेसल टास्क फोर्स बनाएको छ सिआइबीको, सबमा मैले एक्सन गर्दैछु। केही एक्सनहरू मैले पदस्थापनहरू गरेर गरेको छु। अब अहिले हामीसँग श्रमसँग जोडिएका कुराहरू मैले क्याटेगोरिकली भन्नु पर्दाखेरि यहाँ धेरै कुराहरू चाहिँ गर्नु सकिन्छ, सकिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अलिकति आँट र हिम्मत पनि बढाएको छ। किनभने यो टिमको साथीहरू जो हुनुहुन्छ मेरो मन्त्रालयमा पनि उहाँहरू नयाँ नयाँ इनोभेटिभ ढङ्गले, क्रिएटिभ ढङ्गले त्यो आइडिया ल्याउनुहुन्छ। स्रोत साधन पनि छ केही हदसम्मको, नभएको कहाँ हो र भन्ने मुलुकमा यो मन्त्रालयलाई, श्रम मन्त्रालयलाई श्रम मन्त्रालय बन्न दिइँदै छैन। यसले श्रमको सम्मान गर्ने मन्त्रालयको रूपमा यसलाई स्थापित गर्नुपर्छ।
कार्यक्रममा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले वैदेशिक रोजगारमा जाने श्रमिकहरूका लागि सूचना प्रवाह गर्ने, तालिम, अभिमुखीकरण तथा व्यवस्थापन गर्ने, समस्यामा परेका श्रमिकलाई राहत, उद्धार तथा कल्याणकारी काम गर्न र स्थानीय तहमा उद्यमशीलता विकास गर्न र गराउनका लागि बोर्डको भूमिका रहेको बताउनुभयो।
हामी यो सुदूरपश्चिममा 104 जना रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारी साथीहरू तथा 35 जना सामी कार्यक्रम अन्तर्गत कार्यरत विभिन्न जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयहरूमा कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। हामीले यो तालिम लिनुको मूल उद्देश्य भनेको वैदेशिक रोजगारीमा जानु पूर्व कस्ता कस्ता गतिविधिहरू गर्नुपर्छ, पासपोर्ट बनाउने बेलादेखि भिसा लागेर उड्ने बेलासम्मका क्रियाकलापमा सहजीकरण गर्ने, वैदेशिक रोजगारीमा गइसकेपछि त्यहाँ गर्नुपर्ने विधि प्रक्रियाहरूको बारेमा जानकारी लिनुपर्ने दिनुपर्ने तथा फर्केर आइसकेपछि पुनर्एकीकरणको कार्यक्रममा कसरी सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूले आआफ्नो पालिकामा र आआफ्नो जिल्ला प्रशासन कार्यालयमा रहेर काम गरिरहनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त ठगी नियन्त्रणको लागि नेपाल सरकारलाई स्थानीय पालिकामा रहेर र जिल्ला प्रशासन कार्यालयमा रहेर यहाँहरूले सहजीकरण गर्नुभएको छ।
अब वैदेशिक रोजगारीको ठगी नियन्त्रणमा वैदेशिक रोजगार विभागको केन्द्रीकृत कार्यालय मात्रै काठमाडौँमा भएको हुनाले यसलाई सहजीकरणको लागि पछिल्लो चरणमा ऐनमा संशोधन गर्ने भनेर हामीले सुझाव पनि प्रस्तुत गरेका छौँ र ऐन संशोधनको प्रक्रियामै छ, त्यसको लागि केही समय लाग्ला। त्यो संशोधन प्रक्रियामा पेश गरिएको ऐनमा जिल्ला प्रहरी कार्यालयले नै वैदेशिक रोजगारीको ठगीलाई नियन्त्रण गर्नको लागि उहाँहरूले नै मुद्दा चलाउन सक्ने खालको प्रावधान हामीले सुझावको रूपमा पेश गरेका छौँ र यो प्रक्रिया मन्त्रालयबाट पनि अगाडि बढिसकेको छ। यसमा चाहिँ अब निकट भविष्यमै निर्वाचनपछि बन्ने संसदले यसलाई टुङ्गो लगाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हरेक वर्ष सचिवालयले प्रदेश स्तरीय तालिम आयोजना गर्ने गरेको र छुटेका रोजगार संयोजकहरूलाई अन्य प्रदेशमा सञ्चालन हुने कार्यक्रममा समावेश गरिने उहाँले जानकारी दिनुभयो।
कतिपय अवस्थामा कर्मचारीहरू चेन्ज भइराखेको हुनाले पनि कर्मचारीहरूलाई आन्तरिक रोजगारी र वैदेशिक रोजगारीको सन्दर्भमा ज्ञान दिनुपर्ने र अपडेट गर्नुपर्ने भएको हुनाले यो तालिमको आयोजना गरेका छौँ। अब कतिपय साथीहरूले मलाई फोनबाट पनि भन्नुभयो, अहिले आचार संहिता लागेको छ, यो तालिम गर्न मिल्छ र सर भनेर। यो चाहिँ हाम्रो इन हाउस तालिम हो, यो कुनै पोलिटिकल कार्यक्रम नभएको र हाम्रो इन हाउस कर्मचारीहरूलाई दिने नियमित कार्यक्रम भएको हुनाले हामीलाई यो इन हाउस ट्रेनिङको लागि चाहिँ आचार संहिताले रोक्दैन। र माननीय मन्त्रीज्यू आउनुभएको चाहिँ वैदेशिक रोजगार बोर्डको अध्यक्ष नै माननीय मन्त्रीज्यू हुनुभएको हुनाले यो इन हाउस ट्रेनिङलाई चाहिँ नि सम्बोधन गर्नलाई मात्रै आउनुभएको हो। त्यसकारण यसलाई चाहिँ हाम्रो आचार संहिताले नन पोलिटिकल र कर्मचारीको ट्रेनिङ भएको हुनाले यसलाई टच गर्दैन। कतिपय अवस्थामा चाहिँ नि टाढा रहेका 4-5 जना रोजगार संयोजकहरूले हामीलाई इन्फर्मेसन अलि ढिला भयो भन्दै हुनुहुन्थ्यो। उहाँ छुट्नुभएका साथीहरूलाई अर्को लुम्बिनी कर्णालीमा हुने कार्यक्रममा बोलाउनेछौँ र यहाँ हुने साथीहरूले, सम्पूर्ण साथीहरूले ध्यानपूर्वक कार्यक्रममा सहभागी भइदिनु होला।
तालिममा बोर्ड सचिवालयका कल्याणकारी काम, वैदेशिक रोजगार विभाग, सामाजिक सुरक्षा कोष, सामी परियोजना लगायतका सेवा प्रदायक संस्थाहरूले गर्ने कार्य र त्यसका लागि व्यवस्था गरिएको सूचना प्रविधिको बारेमा सुसूचित गरिएको थियो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला र लुम्बिनी प्रदेशका 2 जिल्ला स्थित आप्रवासी स्रोत केन्द्र, उपकेन्द्र तथा रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीको सहभागिता रहेको थियो। जगत साउद, सुदूरपश्चिम प्रदेश, धनगढी।
तपाई अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ता बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम नामक युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
दुई दिने क्षमता अभिवृद्धि कार्यक्रममा सहभागी भएपछि रोजगार संयोजकहरूको अनुभव कस्तो रह्यो? केही अनुभव अबको क्रममा।
नमस्कार, म भरतराज अधिकारी, रोजगार संयोजक, पञ्चदेवल विनायक नगरपालिका अछाम। वैदेशिक रोजगार बोर्डबाट विगत वर्षहरूमा पनि हामीले तालिम प्राप्त गर्ने अवसर पाएका थियौँ र अहिले त्यसैको एउटा रिफ्रेसमेन्टको रूपमा र अझै पनि केही चाहिँ हामीले कतिपय हाम्रा चाहिँ बुझाइमा केही ग्यापिङका कुराहरू थिए र त्यसलाई चाहिँ यो तालिमले फुलफिल गरेको छ।
नमस्कार, म सुशीला देउबा, पुनर्वास नगरपालिका कञ्चनपुर रोजगार संयोजक। वैदेशिक रोजगार बोर्डको सचिवालयले राखेको तालिममा हामीले रोजगार सेवा केन्द्रले आर्थिक कल्याणकारी सेवा काम गरिरहेको छ स्थानीय तहबाटै। हामीले यो तालिमलाई अझै व्यवस्थित, छिटो छरितो सेवा कसरी दिने भन्ने हामीले फिमिस सम्बन्धीको तालिम लियौँ। यसले चाहिँ अब हाम्रो सेवा प्रवाहमा छिटो छरितो हुनेछ।
मेरो नाउँ लक्ष्मी प्रसाद अवस्थी हो। अमरगढी नगरपालिका डडेलधुरामा रोजगार संयोजकको रूपमा कार्यरत छु। दुई दिनको तालिम वास्तवमा महत्त्वपूर्ण सिकाइ नै रह्यो। अब यसमा खास गरी हामीले चाहिँ यो वैदेशिक रोजगारको क्षेत्रमा जो चाहिँ समुदाय स्तरका मान्छेहरूलाई चाहिँ उहाँहरूको चाहिँ सेवा गर्नुपर्ने विषयवस्तुहरू छन्, त्यसको बारेमा धेरै कुरा जानकारी पायौँ। जस्तै कि वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई आइपर्ने समस्याहरू, त्यसको समाधान गर्ने प्रक्रियाहरू, कल्याणकारी सेवाहरूको सम्बन्धी कुराहरू भयो, समस्या परिहाल्यो भने के कसरी उद्धार गर्न सकिन्छ, अनि त्यसै गरी चाहिँ उहाँहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा जाने सुरुवातदेखि नै अन्तिम प्रक्रियासम्म के कस्ता ठगीमा चाहिँ उहाँहरू पर्नुहुन्छ र त्यसका लागि चाहिँ आफ्नो तर्फबाट के के गर्न सक्छौँ लगायतका विभिन्न कुराहरूको बारेमा हामीले चाहिँ जानकारी पायौँ।
लौ त, यिनै सामग्रीसँगै आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।